Hello hello hello.
ल यो भिसा
तपाईँहरू चाहिँ के को लागि आउनुभयो नि?
हामी चाहिँ यो भिसा परिवर्तनको लागि आएको, यो सेक्टर चेन्ज गर्न, भिसा होइन।
ए हजुरहरू के को हो?
अघि शिखर मोमो खाँदै हुन्थ्यो, शिखर मोमो खाएर हावा खान आउँदा।
यो
अनि तपाईँहरू कुन एग्री मेनु कुनको हो?
हामी चाहिँ कोही यहाँ अब एग्रीको पनि छन्, कोही मेनुको छ होइन।
उम्,
अनि हामी चाहिँ यो विशेष गरी यो हाम्रो अहिले भिसा सेक्टर चेन्ज भनेको छ नि, यो भिसा भन्नाले यो कामको सेक्टर चेन्ज भनेको छ क्या यहाँ अहिले।
उम्,
त्यही भएर यो बुझ्न आएको। यहाँ बुझ्दाखेरि चाहिँ के बुझ्यो भन्दा भन्दाखेरि अब जस्तै अहिले हाम्रो यो मेनुमा लान्छ, अहिले एग्रिकल्चरमा लान्छ, अनि सिप बिल्डिङमा लगिरहेछ। अनि अहिले चाहिँ हाम्रो तत्काल नयाँ भिसा एप्लाई भएको छ। त्यो चाहिँ के भन्दाखेरि यो सेवाग्राही भनेको छ। सेवाग्राहीमा चाहिँ होटेलहरू सम्बन्धी पर्दो रहेछ है, होटेलहरू।
उम्।
अनि होटेलमा अब काम गर्ने, भाँडा माझ्ने, त्यही त हो नि। अब नेपालीले गर्ने काम भनेको त्यही हो, पोछा लाउने होइन। अलि हाई लेभलको काम चाहिँ अब गाह्रै छ नेपालीलाई पाउनु। योभन्दा अगाडि चाहिँ कम्बोडियन, फिलिपिन्सहरूले गरिरहेको रहेछ योभन्दा अगाडि चाहिँ। अब आएर अब नयाँ मान्छेहरूलाई पनि लाने कुराहरू भएको छ। अब कस्तो भन्दाखेरि अब नेपाली अरू अरू देशकोलाई पनि लानु खोजेको छ। अनि अब यहाँ हामीले बुझ्दाखेरि चाहिँ के बुझ्यो भन्दा अहिले 1900ले चाहिँ यो सेक्टर चेन्ज गरिसक्नु भएको रहेछ, 1900जनाले चेन्ज गरिसक्नु भएको रहेछ। स्पेसल्ली लेडिजको लागि चाहिँ यो अफर हो है। यो लेडिजहरूले चेन्ज गऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो लान्छ भन्ने अब जानकारी पाएका छौँ। आफू पनि सम्बन्धित यहाँ यता देखाउनु न, यो झ्यालबाट हामीले पाएका छौँ। अब हजुरहरूले पनि यो 18 गतेसम्म चेन्ज गर्न सक्नुहुनेछ, यो सेक्टर चेन्ज गर्न सक्नुहुनेछ। अब भाइहरू पनि उहाँ खोटाङदेखि आउनुभयो भने खोटाङदेखि पनि आउनु भएको छ उहाँहरू चेन्ज गर्नलाई है। अब धेरै टाढा टाढा पनि आएको छ। चेन्ज गर्दा राम्रो हुन्छ होला कि लेडिजहरूलाई चाहिँ, जेन्ट्सलाई चाहिँ अलिकति बुझ्दाखेरि अब के भन्नुभयो भने उहाँले भित्र सम्बन्धित व्यक्तिलाई सोद्धा चाहिँ यो अब कति कोटा आउँछ कति लान्छ, अहिलेसम्म पहिलोचोटि भएको भएर त्यति अनुभव छैन अरे। त्यही भएर अब हामी यहाँ साथीभाइहरू कतिजना चेन्ज गर्ने पनि छौँ, कतिजना चेन्ज नगर्नेवाला पनि छौँ। उहाँहरूको चाहिँ ग्रुपमा एकजनाले चेन्ज गर्ने रहेछ होइन।
तपाईँले गर्नुभयो?
अब
अब यताबाट कति हुने हो, त्यहाँबाट कति हुने हो भन्ने कुरा हो।
होइन, अब मेरो विचारमा चाहिँ म आफू स्वयं मेरो विचारमा चाहिँ अब हामी चाहिँ चेन्ज गर्दैनौँ, किन भन्दा यो नयाँ भिसा भयो, लानु पनि सक्छ नलानु पनि सक्छ भनेर उहाँभित्रबाट जानकारी आएको छ होइन।
सबै मान्छे यता आएपछि उता एग्रीमा थोरै भयो भने बेसिक के अरे मिनिमम स्यालेरी चाहिँ गराउनुपर्छ। जति छ त्यति पर्दैन।
अब यति नै भिसा आउँछ भन्ने अहिलेसम्म फिक्स भएको छैन, काम के हो भने फिक्स भएको छैन। अब फर्स्ट टाइम हो, सिप बिल्डिङको पनि फर्स्ट टाइम हो, तर सिप बिल्डिङमा फर्स्ट टाइम भयो भने पहिला पनि गरिरहेको थियो मान्छेहरूले, तर अब यो काममा चाहिँ गरेको छैन। अब दुई चारजना दिदीबहिनी दाजुभाइले हजुर जति बोले पनि भइहाल्छ, आफ्नै क्यामेरा हो होइन।
टाइम अफ अझै भएको छैन तपाईँको? टाइम अफ अझै भएको छैन?
अब अहिले नयाँ भएको भएर हामीलाई चाहिँ अलिक अनुभव नभएको हुनाले हामी अहिले चेन्ज गर्दैनौँ, तर उहाँले चाहिँ गर्छु भन्नुभएको छ। उहाँलाई एकचोटि बुझौँ नि त किन चेन्ज गर्न लाग्नुभयो।
म चाहिँ चिसो पानी खाएर जान लाग्यो।
ए
तपाईँले पनि के गर्नु?
अनि तपाईँले के सोचले चाहिँ चेन्ज गर्ने विचार ल्याउनु भयो त?
हजुरलाई चाहिँ खास
यो चाहिँ
ठिक लागेर कि अब सोचेरै हो कि?
फेरि तपाईँ प्रश्नै कडा आयो, म भागेँ।
त्यस्तो होइन, अब मान्छेको एउटा सोच हुन्छ यहाँ कतिले चेन्ज गर्नुहुन्न नगर्ने भन्नुभएको छ नि।
दाइले पनि गर्नुहुन्छ कि चेन्ज? दाइको नै हो?
उहाँले त गरिसक्नु भयो।
मैले त चेन्ज गरिसकेँ हजुर, बिहानै गरिसकेँ।
ए हजुरले बुझेर गर्नुभयो कि यत्तिकै मनले?
अब बुझ्ने त के हुन्थ्यो र, तपाईँ हामी सबैले अब एकनास तरिकाले बुझ्ने हो, बुझाइ सबैको एउटै हो, दोधार त दोधारै हुन्छ।
हजुर,
त्यही पनि साथीहरूसँग सरसल्लाह गर्दा भरौँ जस्तो लाग्यो, मैले पनि भरिदिएँ।
काम चाहिँ जस तलब चाहिँ स्यालेरीहरू बुझ्नुभयो कि भएन?
स्यालेरी त केही पनि बुझेको छैन, त्यही त होला नि, बेसिक स्यालेरी तोकेको, अब न्यूनतम मापदण्ड छ त्यही त होला नि।
तपाईँको विचारमा काम गाह्रो होला कि यो एग्रीमा गाह्रो होला कि यो अहिले जुन हामी होटल सेक्टरमा जाँदैछौँ नि त्यसमा गाह्रो होला?
गाह्रो त अब काम गर्न त सबै गाह्रो नै हो, नेपाल विदेश गइसकेपछि।
सबै गाह्रो हो। त्यही पनि
तैपनि यसो विचार गर्दाखेरि बाहिर खेतबारीमा फोहोरहरूमा काम गर्नु भन्दाखेरि यो चाहिँ इन्डोरको काम हो, घरभित्रमा काम हो। अब अलिकति धेरै खट्नु पऱ्यो भने हल्का सजिलो होला भन्ने चाहिँ लाग्छ।
यस्तो अहिलेसम्म त तोकेको छैन है, यो बिदा कति दिन तलब केही पनि तोकेको छैन यो सेक्टर।
केही दिएको छैन, यो वैदेशिक श्रम विभागको नियम छ र नियम त्यो अनुसार चाहिँ अब छुट्टी बिदा त होला है मलाई जस्तो लाग्छ।
भाइ पनि चेन्जको लागि हो?
चेन्ज त गर्ने भन्दै राखेको हो, छैन।
गरे त? ए एकछिनमा गर्ने होला नि।
अब अलि चाँडै,
अब दोधारै भयो, अब बिस्तारै बुझ्दैछु।
अलि चाँडोभन्दा चाँडो गऱ्यो भने चाहिँ तपाईँ चाहिँ अलि त्यो 4500 कोटा होइन त यो?
अब
45।
नेपाललाई मात्रै 4500 होइन होला नि त यो, अनि 16वटा देशलाई होला 4500 कोटा, अनि लास्टमा गएर त्यही त हो।
ए
अस्तिको जस्तो एग्रीकै पाला कम्पनी फाइलै जानु पाउँदैन, त्यस्तै भयो भने फेरि हालत फेरि उयो हो।
जनता जान चाहन्छु।
अनि एग्रिकल्चरको के हो, 4500को हो कि यो पनि?
4900 हो।
4000,
16वटा देशलाई।
16वटा कतिवटा छ त्यो चाहिँ थाहा छैन।
4900, 4900।
16 देशलाई।
16वटा देशलाई 4900।
ल, हामी पनि एकचोटि कोरियन सन्सेनिमलाई भेट्छौँ, यहाँ अरू अरू सम्बन्धित मान्छेहरूलाई भेट्छौँ अनि विचार गरौँला। बेलुकासम्ममा हामी चेन्ज गरौँला, गर्नै पर्ने भयो। अनि यहाँ अहिले चाहिँ कस्तो छ भने तपाईँलाई यहाँ केही सम्बन्धित कुराहरू सोध्नु छ भने यहाँ 20जना जति ग्रुप भयो भने चाहिँ उहाँ यहाँभित्रको सर आउनुहुन्छ अरे, अनि सरले चाहिँ हामीलाई के के हो अब आफूलाई चित्त नबुझेको कुरा उहाँले भनिदिन्छु भन्नुभएको छ। केही नयाँ कुराहरू आयो भने फेरि अपडेट गर्दै गरौँला होइन। अब इपिएस सम्बन्धी यही हो, यस्तै हो। अरू अरू केही क्वेसन छ भने कमेन्टमा कमेन्ट गर्नुहोस् अनि हामी तपाईँहरूलाई रिप्लाई गर्छौँ। अब भाइहरूलाई पनि केही भन्नु मन छ कि?
छैन अब।
त्यही हो।
अब त्यही अब भित्रदेखि कस्तो आउँछ होइन, त्यही हो अब। कति?
यताउता रोस्टर गर्दाखेरि अपडेट गर्दा गर्दै इस्यु लट छुट्ने त होइन
मैले भने तपाईँ इस्यु हुँदा कुनै न कुनै रोस्टरमा बस्नुहुन्छ नि तपाईँ, चेन्ज भएको रहेछ भने सर्भिसमा होइन रहेछ तपाईँ आफ्नो पुरानोमा त्यो छुट्ने भन्ने हुँदैन। छाउले नछाउनु आफ्नो कुरा होइन, त्यो छुट्ने भन्ने चाहिँ हुँदैन।
छुट्न चाहिँ छुट्दैन अरे क्या, छुट्न चाहिँ छुट्दैन अरे क्या।
जस्तै सुन्नु न, जस्तै अहिले हामीले यो चेन्ज गऱ्यो भने त गरिसकेको कहिलेसम्म चाहिँ यो चेन्ज भइसक्छ कि कति दिन लाग्छ त्यो चाहिँ?
हजुर, अब लास्ट डेट पर्सिसम्म छ, हामीले सङ्कलन गरेर 2-3 दिन लाग्छ हामीलाई एक्सेलमा सबै कुरा हाल्नको लागि। हालिसकेर कोरियालाई पठाउने, उनीहरूले कति दिन लिन्छ एक्ज्याक्टली चाहिँ हामीलाई पनि उनीहरूले भनेको छैन। हामीले पठाउँछ गरिहाल्छ कि यो इस्यु लट भ्याएर गर्छ के गर्छ, हामीलाई नो आइडिया यो कुरामा चाहिँ।
अनि यो इस्यु भ्याएन भने त भन्नु
अनि भ्याएर नेक्स्ट तपाईँ आफ्नो पुरानो रोस्टर त तपाईँको कायम भइरहन्छ नि, त्यो त तपाईँको आफ्नो पुरानो रोस्टर त भइरहन्छ नि।
ए चेन्ज भएन भने त्यो त हुँदैन क्या। खासमा यो जस्तै अघि 9वटा कन्ट्रीबाट भन्नुभयो नि त सर्भिसको, एग्रीमा चाहिँ कतिवटा कन्ट्रीबाट एग्रीबाट कति
त्यस्तो चाहिँ थाहा छैन हामीलाई, डिटेल्स चाहिँ थाहा छैन। सेक्टर यस्तो चेन्ज गर्ने चाहिँ 9वटा देशमा अप्सन दिएको छ। अब कुनबाट कति लान्छ, फिक्स कोटा कति हो, केही पनि थाहा छैन त्यो बारेमा, केही पनि थाहा छैन।
अहिलेको कोटा पनि थाहा छैन सर, यो अहिले भर्खर
एक्जाम गरायो भने बल्ल पो कोटा थाहा हुन्छ त। यो त चेन्ज गराएको त्यही भएर कोटा कति कति यतिमा चाहिँ फिक्सै लान्छ छैन, नलानु सक्छ केटा सबै पनि लानु सक्छ, त्यो चाहिँ थाहा छैन है।
त्यस्तो भयो भने त मजै भएन।
हजुर हजुर, अलिक जोरले भन्नु न, सुनिएन।
अलि अगाडि आउनु
हजुर, अब चेन्ज भइसक्यो मैले भने नि, इस्यु लट भेट्ने नभेट्ने कुरा हुँदैन। इस्यु लटको बेलामा तपाईँ जुन सेक्टर हुनुहुन्छ नि, तपाईँ इस्यु त्यहीबाट हुन्छ क्या। मानव त्यति बेरसम्म तपाईँलाई सारिसकेको छ भने तपाईँ सर्भिसबाट इस्यु हुन सक्ने चान्स हुन्छ। चेन्ज भइसकेको छैन भने जुन पुरानो रहेछ एग्री मेनु जुन हुनसक्छ त्योबाट इस्यु हुन्छ नि, इस्यु छुट्ने भन्ने चाहिँ होइन।
अनि हामीले सेक्टर चेन्ज गरेपछि हामीले फेरि एप्रुभल कुर्ने हो कि हुने?
त्यो त कुर्न पर्छ होला सायद है, एक्ज्याक्टली हामीलाई थाहा, किनभने अब फर्मै भरेर चेन्ज गरेको भए चाहिँ भर्नु पर्थ्यो होला, त्यस्तो अप्रुभल चाहिँ कुर्नु पर्दैन जहाँसम्म मलाई।
होइन फेरि
अब एक्ज्याक्टली यही नै हो भने चाहिँ म दावाको साथ भन्दिनँ, तर मलाई जहाँसम्म चाहिँ पर्दैन।
यसमा
थाहा छैन
अनि यसमा अरू
केटा लाने केटी लाने केही फिक्स छ भनेर
नाइ, अब पर्सिसम्ममा लिने हो, त्यसपछि कुनै पनि मेल हामीले एन्ट्री नै गर्दैनौँ है। त्यति मात्रै, अरू केही
सर? सर
त्यो त नम्बर हामीलाई थाहा भएन त्यो चाहिँ। हजुर हजुर, होइन होइन, त्यो सर्भिसको होइन, त्यो होइन, सर्भिसको छुट्टै नम्बर होला, हामीलाई खुलाएको छैन।
ए केटाकेटी
तपाईँले भन्नुभयो नि जस्तै एप्रुभल कुर्नुपर्छ कि बा गर्नु पर्दैन, त्यो नै हजुरहरूलाई थाहै छैन भन्दा अप्ठ्यारो भइहाल्यो नि त।
अब हामीलाई भनेको के हो, लिस्ट निकालेको छ, जो जो चेन्ज गर्न चाहनुहुन्छ यो लिस्टमा नाम छ भने फर्म लिनु भनेको छ। यो नि एकदमै सानो टाइममा लिएको डिसिजन हो, त्यही भएर गरेको। एक्ज्याक्टली चाहिँ हामीलाई भनेको फेरि मैले हो भनेर होइन रहेछ भने हामी तनावमा, होइन रहेछ हो भने तपाईँलाई फल्स इन्फर्मेसन, त्यही भएर जे थाहा छ मैले त्यति मात्रै भनेको।
सुन्नु न, जस्तै अहिले चेन्ज गर्नेहरूले त गरिरहेछ होइन, अब गरेर फेरि एप्रुभ हुनलाई फेरि त्यो पर्खिनु पऱ्यो भनेको त त्यस्तो त हुनै भएन।
हजुर, अब मलाई जहाँसम्म लाग्छ कुर्न चाहिँ पर्दैन। अब फिक्स चाहिँ एक्ज्याक्टली हो, तपाईँ नयाँ कुरो खास सोधेको पनि थिएन कसैले, अब हामीले कोरिया नै सोध्नुपर्ने छ यो विषय पनि।
सबै कुरोहरू उसलाई बढी प्राथमिकता देला।
अनि सर
त्यही त कि हाम्रो त्यो पुरानो सेक्टर चेन्ज
हजुर, त्यो कोरियाले गर्ने, हामीले केही पनि गर्ने होइन। हामीले फाइल लिन्छौँ तपाईँको, एक्सेलमा हालिदिन्छौँ, त्यो उता पठाइदिन्छौँ, त्यति मात्र। हामीले छान्ने घटाउने बढाउने हामीले केही पनि होइन।
सेलरी के हो सोध्नु न।
स्यालेरीहरू नि
त्यो त नगर्नु।
सर
हजुर, उनीहरूले भनेको,
सेलरी नै
भयो अर्को घन्टा।
हामीले भनेको होइन।
यो केटाकेटी छान्नेमा के छ त्यस्तो?
के नो आइडिया। त्यो साहुले हो, साहुलाई जे छान्न मन छ उसले त्यही छान्छ।
हो त्यो क्वेसन
बढी यस्तो उनीहरूले एउटा कोटा डिभाइड गरेको छ, कति हामीलाई भनेको छैन। मानव 4000 छ भने अब 5000 फर्म भरेको बाँकी फर्म त हटाउनु पऱ्यो। त्यो हटाउनु त कसको आधारमा हटाउँछ? जसको रोस्टर डेट भइरहेछ नि उनीहरूले चाहिँ हटाउनु प्रायोरिटी पाउँछ, धेरै उनीहरूले चाहिँ कम प्रायोरिटी पाउँछ कि।
सेलरी सोध्नु न, सेलरी कति रे?
आधा मात्रै होइन, उनीहरूले कोटा चाहिएको 4000 5000 फर्म भरेको, अब 5000 चाहिएको 4000 फर्म भरेको सबैजना खुस हुन्छ
स्यालेरीकै थाहा इनकेस 90,000 भयो भने होइन,
जति छ त्यतिकै रोस्टर म्याच हुन्छ।
त्यो त भयो कि, तर मतलब मैले मेरो बुझाइ चाहिँ के भयो भने अब चेन्ज गरेर गयो, मान्छे 5000 भयो, 4000 मागेको 5000 भयो भने जसको रोस्टर कम छ त्यसलाई राख्छ।
रोस्टर भन्दा पनि तपाईँको टोपिकको डेट चाहिँ हेर्नुहोस्।
ए त्यस्तो
है, अरू कसैलाई कसले के सोध्नुहुन्छ?
अब यो छ नि एप्रुभलको टाइम लाग्ने भयो भनेदेखि त रोस्टर चेन्ज त हुनु पर्दैन नि।
तपाईँले एप्रुभल भनेको
अब यो कुरा चाहिँ क्लियरली नै हामीले सुन्नुपर्छ एकचोटि। किन तपाईँको नाम के हुन्छ चाहिँ एग्री अथवा मेनुबाट हटाएर सर्भिसमा मात्रै हाल्यो, अप्रुभल हुने जति जस्तो अहिले पनि अप्रुभल पेन्डिङ छ भने चाहिँ अप्रुभल पुग्नुपर्छ, अप्रुभल भइसकेको छ भने चाहिँ अप्रुभल वेट चाहिँ गर्नु पर्दैन। मलाई लागेको कुरा यो चाहिँ, किनभने फेरि तपाईँले भने जस्तो टाइम धेरै लाग्यो नि त फेरि।
ज्वरो भयो क्या त्यस्तो लाने त्यस्तै भाउले।
यस्तो
जस्तो कि सिबिटीमा जाँदा सिबिटीको अप्रुभल गर्नु पर्दैन, पर्दैन नि त, सिधै जान्छ साउकोमा जान्छ, उसले छान्छ त्यस्तो।
अनि सर यो बिदाहरू यस्तो यो स्यालेरीहरू यस्तो तोकेको छ कि छैन बिदाहरू पनि?
स्यालेरी थाहा भएन, स्यालेरीहरू के तोकिएको छैन,
भनेपछि त्यो टेक्स आइडीहरू पनि पुरानै होइन त?
सबै आइडिया सबै पुरानै हुन्छ।
ल हस् त, thank you. यति बुझ्नु पऱ्यो।
तपाईँको चेन्ज मात्रै यहाँबाट लिस्ट नाम निकालेर उता हालिदिने मात्रै हो, डेट सेट नयाँ बायाँ केही छैन तपाईँको है।
यो सेक्टर चेन्ज गरेर एक वर्षसम्म इस्यु भएन भने पछि फेरि मेडिकल गरेर हामी यता कृषिमा आउँछौँ।
यस्तो उनीहरूले चाहिँ के भनेको छ फर्किन पाउँछ चाहिँ भनेको छ, तर के क्राइटेरिया हो के प्रोसेस हो एक्ज्याक्टली चाहिँ भनेको छैन। अब यो सकिसकेपछि फेरि हामी नोटिस निकाल्छौँ, फर्किन लागेको मान्छेहरू कसरी फर्किने भन्ने कुरा किनभने फर्किन मिल्छ भनेर लेखेको त लेखेको छ, हामीलाई पनि त्यही जानकारी आएको हो। प्रोसेस के हो, को कसले पाउँछ पाउँदैन चाहिँ नेक्स्ट नोटिसमा थाहा हुन्छ।
त्यो भन्न त भनेको छ तर सिप बिल्डिङकोहरूको पहिला फर्किनु पाएको छैन अरे भन्थ्यो।
सी बिल्डिङ त पाउँदैन थियो, सी बिल्डिङ त भनेकै थियो फर्किन पाउँदैन भनेर, यहाँ त फर्किन पाउँछ भनेर लेखेको छ नि त। त्यही भएर
कुन बेला पाउने के आउने केही भनेन त्यस्तो समस्या
छैन अरे त्यो छैन अरे, मैले सोधिसकेँ।
अरू केही प्रश्न नबुझेको कुराहरू के
स्वेच्छाले भयो नगरे नि हुने
ल हस्, thank you sir.
नगरे पनि भयो
भरेभरि उता नयाँ सेक्टरमा यता पनि सिपला रोस्टर चेन्ज भयो भनेदेखि त
हामी चाहिँ गर्नु पर्ला म चाहिँ
होइन। रोस्ट यति चाहिँ ढुक्क हुनु, रोस्टर बिन चाहिँ तपाईँ हुँदैन।
सर
इस्यु बेला तपाईँ कुनै न कुनै रोस्टरमा चाहिँ ढुक्कै हुन्छ क्या।
यो हामी रिटर्नीहरूलाई चाहिँ के फाइदा होला? हामी फर्केर आएकोहरू यो आउँदैन भन्दैछ क्या अरूहरूले। त्यो पहिला
केमा फर्केर आएको?
कृषिमै गएर फर्केर आएकोमा चाहिँ अनि त्यो फर्केर आएपछि त्यसमा चान्स कम छ भन्दैछ क्या। अनि यसमा है
अब त्यो चाहिँ हामीले भन्न सक्दैनौँ है, चान्स कम होला नलिएर म नसोच त्यस्तो गर्नु पर्दैन।
त्यस्तो।
त्यो हाइड्रेटेड फर्म त परिहाल्छ। साहुलाई कस्तो चाहिएको छ, साहुले तपाईँहरूलाई लिएको बापत राजस्व तिर्नुपर्छ, उसले तिरिसकेपछि त्यतिको छान्ने अधिकार चाहिँ उसलाई हुन्छ।
ल हस् त, thank you. अब बुझ्नुपर्ने सबै बुझिहाल्यो, अब के बुझ्नु र है। ल हस्, सरहरूलाई धन्यवाद।
साइन्टिफिक रूपमा लेखेको हुन्छ।